गर्ने। च्याउ टिप्दा विशेष गरी यो आएको बलमा कुनै सानो कुनै सानो ठुलो हुन सक्छ, तर च्याउ टिप्दाखेरि मैले यो सानो मात्र टिप्छु भनेर यसरी च्याउ टिप्न गर्नुभयो, यति मात्र ल्याइदिनु भयो भने यो च्याउमा समस्या आउन सक्छ। त्यस कारणले गर्दा यो भएको एउटा थुप्रो च्याउमा बलमा भएको डल्ला पुरैलाई आउने गरी हामीले चाहिँ बिस्तारै यसरी तान्ने हो भने च्याउ चाहिँ हामीले टिप्न सकियो। यो किसिमको तयारी भयो। अब होइन मैले ठुलो टिप्छु साना मात्र निकाल्छु भन्नुभयो भने च्याउको समस्या आउन सक्छ। त्यस कारणले गर्दा च्याउ टिप्दा जहिले पनि जरैदेखि त्यो आएको गाँच पुरै निकाल्नु पर्ने हुन्छ। र यदि च्याउमा यो पराल चाहिँ खाँदिएको छैन भने यसरी तान्दाखेरि यहाँ चाहिँ पुरै च्याउमा परालको त्यान्द्रा पनि आउन सक्छ। त्यस कारणले गर्दा सुरुमा खाँद्दाखेरि यो बिउ राख्दाखेरि विचार गर्नुपर्ने हुन्छ। र यदि तपाईँले च्याउलाई फेरि कुनै चक्कुले कुनै धारिलो पदार्थले तपाईँले यसलाई चाहिँ काट्न लाउनु भयो भने यो काटेको ठाउँ त भयो, यसमा पछि ओइल आउने समस्या हुन्छ। यो कुरालाई विचार गर्न सकियो भने च्याउबाट हामीले चाहिँ धेरै आम्दानी लिन सक्छौँ।